सरकारी कार्यालयहरूका प्रशासनको कमजोर व्यवस्थापन तथा कर्मचारीहरूको लापरवाहीका कारण आफूहरूले एक दिनको कामको लागि समेत महिनौसम्म धाउनु परेको सेवाग्राहीहरूको गुनासो छ। जति पनि सरकारी कार्यालयहरू छन् ती कार्यालयहरूबाट पाइने सेवा सुविधा उपभोग गर्न आफूहरूलाई हम्मे हम्मे हुने गरेको सेवाग्राहीको गुनासो छ।
व्यवहार के भने अब चाहिँ तिनीहरूलाई पैसा खिलायो भने काम गरिदिन्छन्, नत्र गर्दैनन्। हुन्छ पैसा दिए हुन्छ, नत्र 2-4 दिनसम्म चक्कर काट्यो भने हुन्न। पैसा कुराकानी एकतर्फ लगेर गर्छन्, त्यसपछि मात्र काम हुन्छ भन्छन्।
प्राय अन्य सरकारी कार्यालयहरूभन्दा बढी भिडभाड हुने कार्यालय मालपोत नापी यातायातमा त झनै अस्तव्यस्तता हुने गरेको सेवाग्राहीले बताएका छन्। सानोतिनो कामको लागि पनि दैनिक कार्यालयमा धाउनुपर्ने अवस्थाको सामना गर्नु परेको सेवाग्राहीको भनाइ छ।
कामको सिलसिलामा एकजना साथीको कामले आएको हुँ। अब यहाँ त मान्छे कोही छँदै छैन, सबै कोही घाम ताप्ला आउँछ, कोही बिहामा गएका हुन्छन्, कोही कहीँ कोही कहीँ। अब यहाँ चाहिँ कुर्सी सबै खाली छ। खालि नगरपालिका एउटा कार्यालय, सरकारी कार्यालय हो भन्नलाई मात्रै हो। अब यो भित्र बेन्च र कुर्सी टेबल बाहेक अरू केही पनि छैन।
सेवाग्राहीको चाप अनुसार सरकारी कार्यालयहरूले सेवा दिन कुनै नयाँ तरिका अपनाउन नसकेका कारण त्यसको भार सेवाग्राहीलाई नै परेको छ। त्यस्तै कर्मचारीहरूले नियमअनुसार काम गर्न नसकेका कारण सेवाग्राहीहरू समस्यामा रुमिलिएको बताएका छन्।
किन्न भनेर आएका थियौँ। अब भिड भडाका छ। अब हाम्रो ढिला सुस्तीको कारणले अब आज भोलि पनि हुनसक्छ।
सेवाग्राहीले सहज र छिटो सेवा उपभोग गर्न नसकेका कारण सरकारी कार्यालयप्रतिको आफूहरूको विश्वास समेत गुमेको सर्वसाधारणको बुझाइ छ। जनक धामी, बीटीभी समाचार, धनगढी।